समस्त श्रोताहरूमा न्यानो नमस्कार। सधैँझैँ आज पनि म विश्वका उत्कृष्ट कथाहरू लिएर आएको छु र आज भने पालो परेको छ जर्मनीका लेखक थियोदोर कोर्नरद्वारा लिखित दिलरुवा भन्ने कथाको। दिलरुवा। हालसालै तिनको बिहे भएको थियो। उनीहरू परस्पर दुई छहराका पानी झैँ मिलेका थिए। उनीहरूको मायाको हद थिएन। बाबुआमादेखि छुट्टिएर उनीहरू एउटा रमाइलो थलोमा घर बनाई परस्पर न्यौछावर गरिरहन्थे। उनीहरूको भावी जीवन कस्तो हुने हो कसैलाई थाहा थिएन। सैलनर लोग्नेको नाम थियो, स्वास्नीको नाम थियो जोसेफाइन। बाल्यकालदेखि नै उनीहरू परस्पर परिचित थिए र यही परिचय बिस्तारै मायामा बदलिएको थियो। आखिर एक आइतबारको दिन उनीहरूको विवाह भयो। एउटा नयाँ परिवारको सिर्जना भयो। प्रारम्भमा साथी र नातेदारहरू शुभकामना व्यक्त गर्न आए। त्यसपछि उनीहरू एक्ला जस्तै भए। उनीहरूको जीवन आनन्दमय थियो। लोग्ने बाँसुरी बजाउँथे, स्वास्नी चाहिँ दिलरुवा बजाउँथिन्। गाना बजाना घन्टौँ रहन्थ्यो। उनीहरूलाई लाग्दथ्यो यो क्रम अनन्तकालसम्म रहनेछ। जोसेफाइनलाई टाउको दुखिरहन्थ्यो, तर तिनी लोग्नेलाई दुःख दिन चाहँदैनथिन्। आफ्नो दर्द उनको सामुन्ने भन्दैनथिन्। उनको यो बेहोस हुने दर्द थियो। उनी कहिलेकाहीँ अपरझट उभिन्थिन्। एक रात धेरै बेरसम्म दुवै गाउँदै बाजा बजाउँदै बसे। बाजाको स्वर परस्परमा मिले झैँ उनीहरूको मन पनि परस्पर मिलेको थियो। दुवै बडा हर्षित थिए। जोसेफाइनको टाउकोमा धेरै पीडा भएर आयो। तिनलाई आज पहिले कहिल्यै नभएको दर्द भइरहेको थियो। आज धेरै बेरसम्म गाउने बजाउने गरेर हो कि उनको पीडा कडा थियो। यसकारण आज तिनले आफ्नो वेदना लोग्नेसँग लुकाउन सकिनन्। स्वास्नीलाई भएको पीडा बुझी सैलनर साह्रै व्याकुल भएर उनले तुरुन्तै चिकित्सकलाई बोलाउन पठाए। डाक्टर आयो र उसले यो रोग ज्यादै साधारण भन्यो। उसले भन्यो, टाउको दुखेको पनि यति पीर गर्छन् त? औषधि दिई व्यथा छिट्टै निको हुने आश्वासन दिएर ऊ हिँड्यो। परन्तु रातभर जोसेफाइनलाई आराम भएन। आफ्नी श्रीमतीको अवस्थाप्रति सैलनर चिन्तित थियो, तर डाक्टरको आश्वासनले उसलाई भरोसा दिएको थियो। भोर भयो। डाक्टर फेरि बोलाइयो। डाक्टर जिल्ल पर्यो। साधारण शिरदर्द रहेनछ भन्ने उसलाई लाग्यो। उसले भन्यो, जोसेफाइनको होस पद्धति, नर्भस सिस्टम खटपटिएको छ। बडो विचार पुर्याएर डाक्टरले ओखती तोक्यो, तर जोसेफाइनको हालत झन्झन बिग्रिँदै गयो। कुनै ओखतीले छोएन। यही क्रमले 9 दिन बित्यो। जोसेफाइनको अवस्था नाजुक थियो। सैलनर अकमक्क परेको थियो। डाक्टरहरूको पछाडि दगुर्दा दगुर्दै बौलाहा झैँ भएको थियो। आखिर एक दिन यस्तो पनि आयो कि डाक्टरहरूले मुन्टो हल्लाए। अब धेरै दिनको पाहुना छैन भन्ने जोसेफाइनलाई पनि लाग्यो। आखिर तिनले आफ्नो लोग्नेलाई बोलाएर भनिन्, संसारमा हामी बडो खुसीमा रहेका थियौँ। यसैले यो मनोरम दुनियाँ छाड्न लाग्दा साह्रै पिर लागिरहेछ मलाई। जबसम्म उपल्लो दुनियाँमा हाम्रो भेट नहोला, देवताको दूत झैँ मेरो माया सदा सर्वदा तपाईँकी वरिपरि घुम्दै तपाईँको संरक्षण गर्नेछ। यति भनेर जोसेफाइनले रोइरहेको आफ्नो लोग्नेलाई आफ्नो कमजोर हातले अङ्कमाल गरिन् र केही समयपछि यो दुनियाँ छाडिन्। त्यति बेला रात्रिको 9 बजेको थियो। सैलनरको मन बुझाउन कठिन थियो। उसको संसार सुनसान भएको थियो। एकै चोटमा उनको हालत बर्बाद भएथ्यो। उनी ओछ्यानमा परे। कैयौँ हप्तासम्म ओखती गरेपछि शरीरको रोग त निको भयो, तर मनको पीडा गएन। हर बखत पहिलेको सम्झनाले सताइरहन्थ्यो। उनको यौवनावस्थाको उत्साहवर्धक उमङ्ग नष्ट हुँदै थियो। जोसेफाइनको देहावसानपछि तिनको कोठा सैलनरले बन्द गरिदिएका थिए।
त्यसपछि धेरै कालसम्म त्यस कोठामा कोही गएन। जोसेफाइनले लोग्नेको लागि बुनेको मोजा नसिद्धिएको हालतमा त्यहाँ त्यसै थियो। जोसेफाइनको मन परेको दिलरुवा एक कुनामा त्यसै पडिरहेको थियो। यहाँसम्म कि जोसेफाइनका जुत्ताहरू, ओखतीका सिसीहरू, गिलास इत्यादि त्यसै रहेका थिए। एक साँझ सैलनर त्यस कोठामा पसे। स्नेहका सम्झनाले उनको मन भरियो। उनको बाँसुरी एकातिर त्यसै रहेको थियो। त्यस दिनदेखि यसलाई छोएको पनि थिएन। सैलनरले बाँसुरी हातले टिपेर जोसेफाइनको देहावसान भएको झ्यालैनिर गएर खडा भए। जागरित अवस्थामै सैलनर विगत समयको सपना देख्न थाले। रात कहिले पर्यो उनलाई पत्तै भएन। आकाशमा चन्द्रमा देखा परे। झ्यालबाट टिलपिल तारा पनि देखिन थाले। सैलनरले ओठमा बाँसुरी लगाए र आफ्नी जोसेफाइनलाई मनपर्ने गरेको धुन कनी कुथी निकाले। त्यस बखत 9 बजेको जनाउ भित्ताको घडीले दियो। बाँसुरी बजाउँदा बजाउँदै सैलनर अकस्मात झस्किए। उनले प्रष्टै सुने, कोठाको एक कुनामा राखिएको जोसेफाइनको त्यो दिलरुवा त्यसै त्यसै बज्न थाल्यो र त्यसबाट स्वर्गीय आफ्नी प्राणेश्वरीलाई अति नै मन परेको धुन निस्किरहेको थियो। सैलनर अचम्म भए। त्यस दिलरुवाको धुन सुन्न उनले आफ्नो ओठबाट बाँसुरी पन्छाए। यो के भयो? दिलरुवा पनि बन्द भयो। सैलनर हताश भए। तिनले फेरि बाँसुरी बजाउन थाले। साथसाथै दिलरुवाको धुन पनि सुनिन थाल्यो। सैलनरलाई यो भ्रम होइन भन्ने कुरा प्रष्ट अनुभव भयो। उनले जुन धुन बजाउँथे, कुनामा त्यसै रहेको आफ्नी प्राणेश्वरी जोसेफाइनको दिलरुवाबाट पनि त्यही धुन स्वयं बज्न थाल्थ्यो। सैलनरको खुसीको सीमा रहेन। उनले देखे कि कोठामा कुनै मान्छेको छाया जस्तो पनि देखिरहेको थियो। त्यो छाया स्वयं आफ्नो छाया पनि त हुन सक्छ भन्ने कुरा उनले विचार गरेनन्। त्यस बेला झ्यालबाट पवनको एक झोका आयो। सैलनरले यो त आफ्नै जीवनसाथीको श्वास नै हो भन्ने ठाने। उनलाई आफ्नी प्रियतमाको श्वासको आवाज राम्ररी थाहा छ। कैयौँ पटक उनले आफ्नी जोसेफाइनको श्वासमा आफ्नो श्वास मिलाएको छ। उनलाई भ्रम हुन सक्दैन। निश्चय नै जोसेफाइनको आत्मा आएको छ। उनले आनन्दित भई भने, तिमी मेरी जोसेफाइनकी छाया हो। मसँग बिछोड हुँदा तिमीले मेरो वरिपरि घुमिरहने प्रतिज्ञा गरेकी थियौ। आज तिमी साँच्ची नै आयौ। म आफ्नो श्वासले तिमीलाई चिन्दछु। तिम्रो अदृश्य मुहाईले म विभोर भएको छु। आओ हे मेरी जोसेफाइन। सैलनर पुनः आफ्नो बाँसुरी बजाउन थाले। उनले प्रष्टै सुने, आज पनि उनीहरू दुवैको गाना बजाना खुब जमेको छ। पहिले झैँ बाँसुरीको साथ जोसेफाइनको दिलरुवाको धुन पनि सुनिएको छ। जोसेफाइन आज पनि छिन्, परन्तु अदृश्य। बिस्तारै बाँसुरी र दिलरुवाको आवाज मधुर हुँदै गएर एकको आवाज अर्कोमा मिलेको प्रतीत भयो। आजको अनौठो अनुभूतिले उनको स्मृति क्रममा नै अदल बदल गरिदियो। उनी कुन बखत ओछ्यानमा पल्टिए थाहा पाएनन्, तर उनलाई राम्ररी निन्द्रा लागेन। उनलाई रातभर नै सपनामा मानौ जोसेफाइन केही पर बसेर दिलरुवा बजाइरहेकी छन् र उनको कानमा त्यो मधुर आवाज आइरहेको छ भन्ने अनुभव भयो। भोलिपल्ट जब उनी निन्द्राबाट बिउजे तब उनलाई ज्वरो आएको जस्तो लाग्यो। उनी दिनभर त कहिले रात होला भनेर पर्खेर बसे। आकाशमा सूर्य चम्किरहेथ्यो, तर विगतको समयलाई कल्पेर सपना देख्नमै उनलाई आनन्द लागिरहेथ्यो। उनले देखे रात परेछ। उनी जोसेफाइनको कोठामा गएर बाँसुरी बजाइरहेका छन्। यही बखत 9 बज्यो। जोसेफाइनको दिलरुवा स्वयं बज्न थाल्दछ। छक्क परेर जसै उनले ओठबाट बाँसुरी हटाउँछन् त्यस बखत त्यो दिलरुवा पनि बज्न छाड्दछ। त्यो अदृश्य रूपमा जोसेफाइन आउँछिन्। मेरी जोसेफाइन, आऊ र म अभागीलाई आफ्नो हातले अँगाल। सैलनरको अनुहारबाट उनी बिरामी थिए कि भन्ने कुरा प्रष्ट देखिन्थ्यो। उनको वफादार नोकरले यो कुरा बुझ्यो र चिन्तित भयो। उसले मालिकसँग सोध्यो, होइन, यहाँलाई के पीडा छ? सैलनरले भने, केही पनि छैन, तिमी त्यसै चिन्तित हुन्छौ। तर नोकरले मानेन। सैलनरले नमान्दा नमान्दै पनि उसले डाक्टर बोलाएर ल्यायो। डाक्टर सैलनरको पुरानो साथी थियो। डाक्टरले जोसेफाइनकै जस्तो व्यथाले सैलनरलाई ग्रस्त गर्न लागेको कुरा बुझ्यो। सैलनरको पनि होसक्रम, नर्भस सिस्टम खलबलिएको रहेछ। सैलनरलाई यस बखत एकदम कडा ज्वरो आएको थियो। उनको ज्वरो रातमा झन बढ्यो। उनी बरबराउँदै मूर्छा पनि परे र रातभर जोसेफाइनको दिलरुवाको बारे बरबराइरहे। भोलिपल्ट बिहान उनको हालत अलि सुध्रियो। उनले अलि बेस भयो भनेर डाक्टरलाई भने, तर डाक्टरलाई पत्यार लागेन र चिन्ता लागि नै रह्यो। सैलनरले रातको सबै घटना डाक्टरलाई बताए। डाक्टर वास्तविक कुरोमा मात्र विश्वास गर्दथे र उनले त्यो सबै सैलनरको मनको भ्रम मात्र हो भनी धेरै प्रमाणहरू दिएर सिद्ध गरे। परन्तु सैलनर आफ्नै जिद्दीमा अडे। साँझसम्ममा त सैलनर निकै शक्तिहीन देखिए। सूर्यास्तपछि त उनले स्वर कमाउँदै भने, मलाई जोसेफाइनको कोठामा लैजानुहोस्। त्यही भयो। सैलनर बिस्तारै कुइनो अड्याएर बसेर मौन एवं गम्भीर भई चारैतिर हेर्न थाले। त्यस कोठाको प्रत्येक चिजमा उनका कैयौँ मिठा सम्झनाहरू मिसिएका थिए। ती सब सम्झना एक एक गरी उनको मानसपटलमा आउन थाले। उनका नयन रसिला भए। आज 9 बजे नै जोसेफाइन आएर मलाई पनि लान्छिन् कि भन्ने, आज 9 बजे नै जोसेफाइन आएर मलाई पनि लान्छिन् भनी उनले प्रष्ट शब्दमा भने। 9 बज्न लाग्दा उनले आफ्ना सबै साथी र नातेदारहरूलाई बिदा गरे। सिर्फ डाक्टर त्यहाँबाट गएनन्। तिनको आग्रहलाई ध्यानमा राखी सैलनरले तिनलाई त्यहाँ रहन दिए। ठिक त्यसै बखत ठूलो घण्टले 9 बजेको आवाज सुनायो। अकस्मात सैलनर बदलिए। उनको पहेँलो अनुहार चम्किलो देखियो। उनी बडबडाए, मेरी जोसेफाइन, यो संसार छाड्नु अघि तिमी मेरो एकपटक स्वागत गर, जसबाट मेरो भय हटोस्। ठिक त्यसै बखत त्यस दिलरुवाको तारहरूबाट झङ्कार सुनिन थाल्यो। त्यस दिलरुवाबाट मधुर धुन निस्कियो। सैलनरको अनुहार चम्किलो भयो। उनी हर्षित भई कराए, मेरी जोसेफाइन, म आउँछु, म आउँछु। यति भनेर उनी लल्याकलुलुक भए। दिलरुवाको धुन पनि बिस्तारै मसिनो हुँदै गयो। आखिरमा सैलनरलाई एक हिक्का आयो र उनी सिताङ्ग भए। त्यसै बखत मानौ कुनै अदृश्य आत्माले चुडालेको झैँ गरी दिलरुवाका तारहरू पनि अकस्मात स्वयं चुडिए। भावनाको आवेशमा परेर ती डाक्टर पनि थरथर कामे। यो के भएको उनले बुझ्न सकेनन्। छेउमा सैलनरको प्राणहीन शरीर थियो। उनका आँखा खुलै थिए। डाक्टरले सुस्तरी उनका परेला बन्द गरिदिए। त्यसपछि उनी बाहिर आए। आफूले देखेको कुराबाट डाक्टर यस्तो हताश थिए कि धेरै समयसम्म उनी कसैसँग केही पनि बोल्नसम्म पनि सकेनन्। त्यो दिलरुवा आज पनि ती डाक्टरसँगै छ।